आश्रय नभएको व्यक्तिहरू उठीवास हुँदै गर्दा कहाँ जाने भन्ने पनि ठेकान छैन भने ती व्यक्तिहरूको सुरक्षाको जिम्मेवारी मेरो हो भनेर उहाँले त्यो छातीबाट डोजर चलाउनुपर्छ भन्ने बिम्ब प्रयोग गर्नुभएको।
सुकुम्बासीका नाममा गलत मान्छेले हडेपेका छन्, त्यसलाई प्रमाणित गर्ने आधार र कारण छन् भने त्यस्ता साथीहरू माफ गर्नुहोला, मैले भोटको लोभमा तपाईँलाई हुन्छ भन्न सक्दिनँ। म बरु 2 भोट 4 भोट घटाउन म हार्न तयार छु, झुट्टो बाचा चाहिँ गर्दिनँ। पाउनुपर्ने मान्छेलाई राजनीतिको आडमा अडाएर राखिएको छ, झुलाएर राखिएको छ भने त्यस्ता कानुन बनाएर तपाईँले पाउने हक, तपाईँको अधिकार यो ठाउँको मात्र होइन, देशैभरिका भूमिहीन र सुकुम्बासीहरूलाई सुनाउन चाहन्छु। तपाईँको हक र अधिकार भोट बैंकका नाममा लुकाएर राख्ने, त्यसलाई अल्झाएर राख्ने काम रासोपाको सरकारबाट हुँदैन। यिनीहरू जेलेन्स्की जस्ता आए भन्छन्, त्यसै भ्रष्टाचारीलाई जेल खोज्ने जेलेन्स्की हुन्छ? भ्रष्टाचारको फाइल खोल्छु भन्ने मान्छे जेलेन्स्की हुन्छ? सुशासन कायम गर्छु भन्ने जेलेन्स्की हुन्छ? ल हुन्छ भने होस्, त्यही ठिक छ। तर हामी विधि र विधान मान्छौँ, कानुनी राज्यको स्थापना गर्छौँ, नियम र कानुनको अधीनमा सबलाई ल्याउँछौँ, को ठुलो को सानो, हैसियत हेरेर, अनुहार हेरेर, जात हेरेर, धर्म हेरेर, लिङ्ग हेरेर राज्यको संरचनाहरूमा, राज्यका निकायहरूमा पहुँच हुने र नहुने यो दिनको अन्त्य गरेरै छोड्छौँ तपाईँको मतको बलमा। त्यति चाहिँ हामी गर्न सक्छौँ। यहाँ भूमिहीनहरूको कुरा पनि आउँछ। जग्गा पनि पुराना पार्टीको नेताले आफ्नो बनाए रे। पुराना पार्टीकाले सरकारी जमिन आफ्नो बनाएका छन् भने, तिनीहरू जिउँदै छन् भने, जिउँदै हुँदै स्वर्गीय भइसकेका छन् भने पनि, स्वर्गीय भए पनि फरक पर्दैन, सरकारी जमिन सरकारको हुन्छ, फिर्ता हुन्छ। कानुनको उल्लङ्घन गरेको छ भने भूमिहीन सुकुम्बासी साथीहरूको लागि उहाँहरूको भावनामा भाषण गरेर उहाँहरूलाई आश्वासनको पहाड चढाएर भोट माग्ने कुकर्म मबाट हुनेवाला छैन। म जे गर्न सक्छु त्यति मात्र भन्छु। कानुनले दिएको अधिकार तपाईँबाट खोसिन्न। शक्तिशाली आयोग बन्छ, त्यो आयोगमा मेरा मान्छे या अर्काका मान्छे होइनन्, देशका मान्छे भन्छन्, जान्ने विज्ञ मान्छेले भन्छन्। तिनले जे भन्छन् हामी त्यही मान्छौँ। तिनले दिनुपर्छ भन्छन् भने दिने हो। ती कुनै पार्टीका कार्यकर्ता हुनेवाला छैनन्, कसैका कारिन्दा हुनेवाला छैनन्, कसैको आदेश तिनले सुन्दैनन्। वास्तविक समस्याको पहिचान गर्छन्, वास्तविक भूमिहीनको पहिचान गर्छन्, वास्तविक भूमिहीनलाई उनको अधिकार उपलब्ध गराउन प्रचलित कानुनको अधीनमा रहेर र व्यवहारिक रूपमा पनि कानुनले अर्जन गरेको छ, तर वास्तविकतामा हुनुपर्ने व्यवहारिक कानुनले पनि, व्यवहारिकले पनि यही कुरा भन्छ भने त्यस्ता साथीहरूलाई उहाँहरूको अधिकारबाट हामी वञ्चित गराउँदैनौँ। हामी गर्छौँ के भने 30औँ वर्षसम्म भूमिहीन र सुकुम्बासीका नाममा उनीहरूको भोट पाउने आशमा आश्वासन बाँड्ने युगलाई 5 वर्षको स्थायी सरकार भयो भने एकै पटकमा सबै यो सटर बन्द गर्छौँ। जे सत्य हो त्यही गर्छौँ। बसोबास गैर कानुनी छ, मिचिएको छ, सुकुम्बासीका नाममा गलत मान्छेले हडेपेका छन्, त्यसलाई प्रमाणित गर्ने आधार र कारण छन् भने त्यस्ता साथीहरू माफ गर्नुहोला, मैले भोटको लोभमा तपाईँलाई हुन्छ भन्न सक्दिनँ। म बरु 2 भोट 4 भोट घटाउन म हार्न तयार छु, झुट्टो बाचा चाहिँ गर्दिनँ। पाउनुपर्ने मान्छेलाई राजनीतिको आडमा अडाएर राखिएको छ, झुलाएर राखिएको छ भने त्यस्ता कानुन बनाएर तपाईँले पाउने हक, तपाईँको अधिकार यो ठाउँको मात्र होइन, देशैभरिका भूमिहीन र सुकुम्बासीहरूलाई सुनाउन चाहन्छु। तपाईँको हक र अधिकार भोट बैंकका नाममा लुकाएर राख्ने, त्यसलाई अल्झाएर राख्ने काम रासोपाको सरकारबाट हुँदैन। हामी यसलाई सदाका लागि अन्त्य गर्छौँ। कसैले पनि यसलाई तपाईँका नाममा भोट बैंक बनाउने काम नगरोस्। कानुनमा रहेर गैर कानुनी काम गर्न हामी दिँदैनौँ। कानुनी दायराभित्र रहेर तपाईँले प्राप्त गर्नुपर्ने अधिकारको लागि हामी लड्छौँ। हाम्रा मान्छे आयोगमा राखेर होइन, त्यो जागिरमा भर्ती गर्ने केन्द्र बनाएर होइन, योग्य विज्ञ स्वतन्त्र मान्छेहरूको आयोगले को सही हो को गलत हो, सुकुम्बासी र हुकुमबासी छुट्याउँछ। कसले अतिक्रमण गरेका हुन्, को वास्तविक हुन्, को पीडित हो, को पीडित भएको गरिरहेको छ, त्यो छुट्याउँछ। त्यो मैले छुट्याउने होइन, तपाईँले छुट्याउने होइन, स्वतन्त्र विज्ञ मान्छेले छुट्याउँछ। त्यो विज्ञ मानिसहरू बसेको आयोगले एकपटक काम गर्छ, जति समय लाग्छ लिन्छ, त्यस पछाडि एक ठाउँको मात्र होइन देशैभरिको समस्या स्वतन्त्र रूपमा, निष्पक्ष रूपमा, न्यायपूर्ण ढङ्गले समाधान हुन्छ। त्यसका लागि यो त्यो if but भन्नु पर्दैन, कसैले झुटो कुरा झुटो आश्वासन बाँड्नु पर्दैन। म यहाँलाई निश्चिन्त हुनको लागि अनुरोध गर्न चाहन्छु।
मानजीलाई स्वागत छ।
धन्यवाद।
मानज्यू, आज अब धेरै लामो कुरा गरिनँ। आज जसरी यो सुकुम्बासी बस्ती भनौँ अथवा हुकुमवासी र सुकुम्बासीको बिचमा अहिले त्यो क्लियरिटी आएन, सरकारले छुट्याएन, हतार गर भन्ने एउटा पाटो त छँदै छ। अहिले जुन किसिमको विवाद आएको छ र सुकुम्बासी हामी पीडित भयौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा गएर उनीहरूले एउटा निवेदन दिएको भन्ने चर्चा आइसकेको छ। त्यो विषयमा चाहिँ पार्टीभित्र सल्लाह भएको थिएन भन्ने लाइनमा माननीयलाई कोट गरेर समाचारहरू पनि आए। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र सल्लाह नगरिकन यो खालको एक्सनमा सरकार गएको अथवा के हो?
यो जुन आज सरकारको तर्फबाट हिजो सूचना प्रभाव भएको छ, त्यसपछि नेपालको सुरक्षा निकाय, नेपाल प्रहरी लगायत सबैजना संलग्न भएर हिजो सूचना जानकारी माइकिङहरू पनि गरेको छ। जुन क्षेत्रमा बसिएको लगभग 300 चान्चुन परिवार भनेर भनिरहेको छ, त्यहाँ उहाँहरूलाई तपाईँहरू को को सुकुम्बासी हुनुहुन्छ, आफ्नो नाम सूचीकृत गराउनुहोस् भनेर पनि समय दिइएको थियो। त्यसमा 23 परिवारले हामी सुकुम्बासी छौँ भनेर निवेदन दिएको पनि सूचना आयो। भनेपछि समय नदिएको होइन। अर्को कुरा, त्यो बाढी पहिरो वा भनौँ धेरै जस्तो बाढीग्रस्त क्षेत्रमा पर्छ त्यो एरिया, र योभन्दा अगाडि हामीले एउटा बाढीको समयमा पनि जानकारी लिएको थियौँ। त्यो बेलामा पनि जुन बेला नेकपा एमाले र नेपाली कङ्ग्रेसको गठबन्धन थियो, त्यो बेलामा हामीले त्यो क्षेत्रमा एकदमै धेरै जोखिमपूर्ण अवस्थामा पानीहरू पुगेको त्यो पनि हामीले देखेको थियौँ। धेरैवटा घरभित्रै बालुवा छिरेको, पानी छिरेको पनि हामीले जानकारी पाएको थियौँ। राज्यको दायित्व, राज्यको कर्तव्य, सरकारको एक किसिमको ड्युटी के हो भने आफ्नो नागरिकहरू सुरक्षित ठाउँमा छ कि छैन, छैन भने कसरी व्यवस्थापन गर्ने भनेर योभन्दा 4 वर्ष अगाडि नै सो बस्तीका नागरिकहरूलाई यो यसरी बस्न लायक कानुनी रूपमा, प्रक्रियागत रूपमा र जोखिमपूर्ण रूपमा पनि यो बस्न लायक ठाउँ होइन। त्यसैले गर्दा तपाईँहरूलाई चाहिँ सुरक्षित ठाउँमा व्यवस्थित तवरले स्थानान्तरण गर्नको लागि आवश्यक तयारी पनि भइसकेको छ, वासस्थानको व्यवस्था पनि भइसकेको छ, तपाईँहरू त्यहाँ गएर बस्नुहोस् भनेर सबै सूचीकरणको आह्वान पनि गरिएको हो। र यसमा सबै चिज भइसकेको हुनाले सरकारको अहिले अब हामी वैशाखमा छौँ, 3 महिनापछि बाढी पहिरोको सिजन आउँछ। त्यो बेलामा हाहाकारको अवस्थामा त्यो बेला यस्तो गरेको भए हुन्थ्यो नि भनेर भन्नुभन्दा अहिले उपयुक्त समयमा यो व्यवस्थापनहरू गर्ने एउटा प्रयास हो। त्यसैले गर्दाखेरि यसलाई अनावश्यक राजनीतिकरण गर्नुभन्दा पनि यसमा आश्रय खोज्नु एउटा कुरा हो, हैन? जसको बाँस घाँस कपासको व्यवस्थापन छैन उसले आश्रय खोज्नु एउटा कुरा हो, तर अनधिकृत रूपमा जग्गा हत्याएर बस्ने अर्को कुरा हो। र त्यसमा को को सुकुम्बासी हुनुहुन्छ, कस कसको बस्ने ठाउँ छैन भन्दा जम्मा 23वटा निवेदन आउँछ, तर बसिएको छ 300 चान्चुन परिवार, त्यो अर्को कुरा। र उहाँहरूको केही समय अगाडि हामीले गुनासो पनि सुनेको थियौँ कि ती बस्तीका केही मान्छेहरूले हाम्रो गाडी राख्ने ठाउँ भएन, हाम्रो गाडी पार्किङ गर्ने ठाउँ भएन भन्नुभयो। कसैले हामी टाढा गयो भने हाम्रो अरू अरू गाह्रो हुन्छ भनेर। सो त्यसैले गर्दाखेरि साँच्चीकै बस्ने ठाउँ नभएको हो भने त सरकारले अपार्टमेन्टहरू बनाएको छ, त्यहाँ गएर बस्नु हुँदा भयो। र नागरिकता, उहाँहरूको नागरिकताको आधारमा सरकारले केही सम्पत्तिको विवरणहरू पनि सार्वजनिक गरेको छ कि उहाँहरूको कति के कति सम्पत्ति रहेको छ भनेर। त्यो सार्वजनिक गरेको ठाउँमा पनि हामीले सूचीहरू हेऱ्यौँ। त्यसैले गर्दाखेरि यसलाई एउटा व्यवस्थापनको पहलको रूपमा लियौँ र त्यसरी नै सबैजनाले सघाउँदै गर्दा सबै नागरिक व्यवस्थित भएर व्यवस्थापनको व्यवस्थित ठाउँमा पुग्नुहुन्छ नि भन्ने आशयको रूपमा यसलाई लिन अनुरोध गर्दछौँ।
जस्तो अब भोलिबाट त डोजर नै चलाउने भन्ने कुरा आएको छ, खाली गर्ने समय आज 12 बजे रातिपछि सकिन्छ भने होला, तर अलिक चुनौती र कठिनहरू देखिएको छ। कतिपयले त अब अहिलेको सरकारलाई ब्याकफायर हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई ब्याकफायर हुन्छ, डोजर चलाउन चाहिँ अलिक सक्दैन, धेरै किसिमको चाहिँ त्यहाँ सेक्युरिटी थ्रेटका कुराहरू छन्, ज्यानको हाताहाती हुने, घाइते हुने त्यो खालको स्थिति हुनसक्छ, एकदमै खतरापूर्ण अवस्था छ भन्ने पनि कतिपयले प्रेडिक्सन गरिरहेछन् अहिले।
त्यसको लागि चाहिँ एउटा राजनीतिज्ञको रूपमा, एउटा प्रतिनिधि सभा सदस्यको रूपमा, जनप्रतिनिधिको रूपमा मेरो अनुरोध चाहिँ के हो भने यो सबै सम्भावनाहरूको आकलन गरेर जोखिम के के हुन सक्छ, के के खतरापूर्ण अवस्था छ, त्यो कुराहरूको आकलन गरेर राज्यले आफ्नो आवश्यक तयारी गर्नुपर्छ, सरकारले आफ्नो आवश्यक तयारी गर्नुपर्छ, एउटा कुरा।
सरकारले?
अर्को कुरा, तर अनावश्यक रूपमा जोखिमहरू सृजना पनि गरिनु हुँदैन। कतिवटा समस्या हुन्छ, कतिवटा समस्या सृजित गरिन्छ, त्यसैले गर्दा त्यो पनि नगरियोस् भन्ने हो। तर सबैभन्दा केन्द्रमा रहनुपर्ने भनेको नागरिक हो र अर्को कुरा नागरिकको सुरक्षा हो। त्यसैले गर्दाखेरि त्यसको लागि सरकारले आवश्यक तयारीहरू गरेर भोलि त्यहाँबाट कोही स्थानान्तरण हुँदै गर्दा भोलि साँझसम्म बस्ने ठाउँ पनि यकिन भइसकेको हुनुपर्छ। त्यसरी स्थानान्तरणको व्यवस्था गरिनुपर्छ। तर यसमा केही प्रक्रियाहरू हुन्छ, केही कानुन हुन्छ। म तपाईँलाई एउटा कुरा स्मरण गराउन चाहन्छु। जब म राष्ट्रिय योभन्दा अगाडि रासोपाको तर्फबाट सांसद थिएँ, म सार्वजनिक लेखा समितिमा थिएँ। लेखा समितिको एउटा उपसमिति संयोजक भएर सहरी विकास मन्त्रालयको बिरुजुमा छलफल गर्दै गर्दा नेपालमा तीनवटा समस्या छ भनेर मैले पहिले आएको थिएँ। एउटा इन्टिग्रेटेड पोलिसी, अर्को इन्टिग्रेटेड प्रोजेक्ट प्लान र तेस्रो इन्टिग्रेटेड सेटलमेन्ट। एकीकृत नीति, एकीकृत योजना र एकीकृत बस्ती। हामी कहाँ एकीकृत, सुरक्षित र व्यवस्थित बस्ती भयो भने सार्वजनिक सेवा प्रभाव गर्न पनि हामीलाई सजिलो हुन्छ र कम खर्चिलो हुन्छ। त्यसैले गर्दा यो एक किसिमको एकीकृत बस्तीको पहल पनि हो, सुरक्षित, व्यवस्थित र एकीकृत बस्तीको पहल पनि हो यसलाई। तर यो स्थानान्तरण गर्ने क्रम चाहिँ फेरि व्यवस्थित हुनुपर्छ र सुरक्षित हुनुपर्छ। त्यो क्रममा अनावश्यक जोखिमहरू सृजना गर्न हुँदैन र जोखिमपूर्ण अवस्था आउन दिनु हुँदैन। यसमा सरकारको ध्यान आकर्षणको लागि पनि अनुरोध गर्दछु।
जस्तो नि मान्छे तपाईँका पार्टी सभापति रवि लामिछानेले यदि सुकुम्बासी बस्तीमा डोजर चल्यो भने चाहिँ मेरो छातीबाट चाहिँ जानुपर्छ भन्ने त्यो अहिले क्लिप्सहरू भाइरल छ। त्यो चाहिँ कस्तो सिचुएसनको लागि चाहिँ उहाँले मेरो छातीबाट चाहिँ डोजर चलाउनु पर्छ भनेर भन्नुभएको थियो? त्यो कुन सिचुएसनको विश्लेषण थियो सभापतिज्यूको, तपाईँलाई के लाग्छ
त्यही अघि मैले कुरा गरेँ नि, जुन को को सुकुम्बासी हुनुहुन्छ भनेर आह्वान गर्दाखेरि 23 परिवारको मात्र निवेदन आयो। ती परिवारहरूको लागि हो, होइन?
ती 23 परिवारको लागि चाहिँ
त्यस्तै परिवारहरूको लागि, त्यस किसिमका परिवारको लागि जोसँग साँच्चीकै बस्ने ठाउँ छैन कतै। अब उहाँहरूलाई त्यहाँ बस्ने ठाउँ छैन भने, जस्तै मसँग पनि काठमाडौँमा बस्ने ठाउँ छैन, होइन? म के गरौँ अब? बसन्तपुरमा गएर टेन्ट लगाउँ कि मलाई यही ठाउँ मन पर्यो यहीँ बस्न दिनुहोस् भन्ने त हुँदैन नि। त्यसको पनि एउटा प्रक्रिया हुन्छ, त्यसको पनि एउटा दायरा हुन्छ। त्यसरी नै हाम्रो पार्टी सभापतिले भन्नुभएको के हो भने, जोसँग साँच्चीकै आश्रय छैन, आश्रय हुनेहरूलाई व्यवस्थित ठाउँमा पुर्याउने र एक ठाउँबाट उठीबास हुँदै गर्दा त्यही साँझसम्म कुनै व्यवस्थित ठाउँमा पुर्याउने जिम्मेवारी सरकारको हो। त त्यस्तो आश्रय नभएको व्यक्तिहरू उठीबास हुँदै गर्दा कहाँ जाने भन्ने पनि ठेकान छैन भने ती व्यक्तिहरूको सुरक्षाको जिम्मेवारी मेरो हो भनेर उहाँले त्यो छातीबाट डोजर चलाउनुपर्छ भन्ने बिम्ब प्रयोग गर्नुभएको। तर त्यो कुन परिवेशमा, कस्तालाई, कुन ठाउँको लागि भन्ने कुरा पनि हामीले हेर्नुपर्छ। एउटा स्टेटमेन्टलाई सबै ठाउँको लागि सान्दर्भिक बनाउन खोजेर जेनरलाइज गर्न पनि सकिँदैन। र त्यसमा उहाँसँग मेरो बिहान कुरा भएको थियो र सभापतिज्यूलाई मैले भनेको थिएँ कि तपाईँको एउटा स्टेटमेन्ट त यस्तो आइराखेको छ भन्दा उहाँले मलाई भन्नुभयो, हेर न त्यो 10 सेकेन्ड मात्र चलाइराखेको छ।
सभापतिज्यूसँग
र मैले तपाईँहरूमध्ये केही साथीहरूलाई त्यो भिडियोको लिङ्क पनि पठाएँ। त्यसमा 1 मिनट 6 सेकेन्डमा तपाईँले त्यो क्लिप हेर्नुभयो भने उहाँले स्पष्ट पार्नुभएको छ कि विधि र कानुन यो सबै अनुसार यदि कोही सुकुम्बासी हुनुहुन्छ र तपाईँको बस्ने ठाउँ पनि ठेकान छैन, आश्रयको पनि कुनै भरोसा छैन भने तपाईँहरूको सुरक्षा मेरो जिम्मेवारी हो भनेर उहाँले भन्नुभएको छ त्यहाँ। त त्यो यो सबै हामीले राजनीतिक अभिव्यक्तिहरू दिँदै गर्दाखेरि यो सबै अभिव्यक्तिहरूको धरातल कानुन हुने गर्छ, संविधान हुने गर्छ। त्यो उहाँले स्मरण गराउनु भएको छ। र अहिले चर्चामा आउँदै गर्दाखेरि त्यो क्लिपको चाहिँ राजनीतिकरण गर्न सहज हुने अंश मात्र सार्वजनिक धेरै भइराखेको छ।
जस्तो सरकारले 100वटा जुन बुँदा निकालेको छ त्यसमा 82 83 कति नम्बर 81 82 83 समथिङ कुनैमा चाहिँ भूमिहीन सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने एउटा 100 डेज एउटा 1000 दिनको त्यो प्लानिङहरू पनि सो गरेको छ होइन। अब अहिले जस्तो प्रधानमन्त्री बालेन शाहले पनि झापामा चुनावी क्याम्पेनमा पनि सुकुम्बासीहरूसँग कुरा त्यही ढङ्गबाट गर्नुभएको थियो। अब चाहिँ के हुन्छ त? अहिलेको यो इस्यु भनेको चाहिँ काठमाडौँभित्रको मात्रै बस्तीको विषयमा अहिले डोजरको इस्यु हो अथवा अल नेपाल नै हो? कतिपयले भन्दैछन् अल नेपाल नै हो, तर फेरि कसै कसैले रासोपाको कोही कोही नजिक भएका साथीहरूले भन्नुहुन्छ होइन यो काठमाडौँको मात्र इस्यु हो भन्नुहुन्छ। तपाईँ त पार्टीको प्रवक्ता पनि हो, खास के हो कुरो?
छैन, यो नेपालभरिकै यस्तो व्यवस्थापन गर्नुपर्छ र त्यो व्यवस्थापन गर्ने भनेको बागमती जस्तो ठाउँमा जुन सहरको केन्द्रमा अनधिकृत रूपमा आफ्नो अरू अरू ठाउँमा सम्पत्ति घरबार रहेको, अघि हामीले तपाईँहरू जस्तै कुनै च्यानलमा एउटा क्लिप आएको थियो नि, एकजना अधवैसे व्यक्तिले नागरिकले भन्नुहुन्छ कि मेरो फलानु जिल्लामा मार्बल ओछ्याएको 3 तले घर छ, यहाँ पो थिएन, त्यसैले गर्दा यहाँ बसिरहेको छु भन्ने। हामी सुकुम्बासीको परिभाषामा त्यस्तो व्यक्ति पढ्नुहुन्छ र होइन? यो देशमा कुनै पनि ठाउँमा मेरो आश्रय, यो टाउको लुकाउने ठाउँ पनि छैन भने पो म सुकुम्बासी हो त, होइन? त्यसरी हुन्छ। त्यसैले गर्दा यसलाई पुनर्परिभाषित गरेर र व्यवहारिक रूपमा व्यवस्थापन गर्ने प्रयास हो। यसलाई कसैलाई उठीवास गर्न खोजेको होइन कि व्यवस्थापन गर्न खोजेको, त्यसरी नै लिइदिन हामीले अनुरोध गर्छ।
तपाईँ यहाँ राजनीति पोलिटिकल कलरहरू पनि मिक्स भइरहेको हो, त्यसको आशंका तपाईँको?
अब त्यो त पोलिटिकल कलर हेर्नुहोस् त, अब योभन्दा अगाडिको राजनीतिक अभ्यासहरूले दोलखाको कालिन्चोकको दुईवटा मन्दिरधरि बाँडेको थियो भने उहाँहरूले मन्दिर बाँड्न त बेर लाउनु भएन भने यस्तो यस्तो इभेन्ट त कहाँ छोड्नुहुन्छ र? त्यसैले गर्दा यसलाई व्यवस्थापन हो। भोलि गएर 10-15 दिनपछि हेरौँ, कुनै परिवारले ठाउँ पाएनन्, कुनै आश्रय पाएनन्, साँच्चीकै उठीवास भए भने अनि त्यसपछि प्रश्न उठाउने ठाउँ हो नि। अहिले त व्यवस्थापन गर्न खोजिँदैछ भने अहिले शङ्काको लाभ पनि दिउँ न सरकारको यो पहल कदमीलाई कि उहाँहरूले कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ, के ठेकान यो देशको एउटा बस्ती व्यवस्थापनको उदाहरण नै सेट हुन्छ कि, त्यो पनि त हुनसक्छ। त्यसैले गर्दा म अनुरोध गर्न चाहन्छु यसलाई शङ्काको लाभ दिएर 15 दिन हेरौँ न, होइन? र एउटा बाढीको जोखिमपूर्ण बागमतीको तीरबाट कुनै ठाउँ बनाइएको अपार्टमेन्टमा कुनै परिवारलाई सारिँदैछ भने त्यो व्यवस्थापनको नमुना पो हुँदैछ कि, त्यसरी पनि हेर्न अनुरोध गर्छु म।
हस्, thank you, thank you.
Thank you.
गाडी।
गरिबाको निम्ति बोलिदिने कोही छैन भन्ने होइन, कोही छैन भनेर चाहिँ उहाँले हिजो मलाई लाग्छ भोट त्यसरी माग्नु भएको थियो।
गरिबको चमेली बोलिदिने कोही छैन। हजुर।
आम जनताले त्यसरी भोट दिएको भन्ने लाग्छ हामीलाई। र यो देशमा सबै नागरिकको चाहिँ बाँच्नु पाउने अधिकार, बास अथवा चाहिँ हाम्रो आधारभूत आवश्यकता, बाँस घाँस कपास जति पनि छ नि, र शिक्षा स्वास्थ्य रोजगारको कुराहरू यो आधारभूत आवश्यकता कुराहरू हुन्। यसमा राज्यले तपाईँको जिम्मेवारी भएर काम गर्नुपर्छ। अब भोलि गएर हामी पनि त्यो ठाउँमा गएको खण्डमा तपाईँ त्यही गर्ने हो, सबैले तपाईँको चाहिँ जिम्मेवारी ढङ्गले काम गर्नुपर्छ। र अहिले जुन सरकारले गरेको काम चाहिँ कस्तो हो भन्दाखेरि हो, सुकुम्बासी म आजभन्दा चाहिँ मलाई लाग्छ 5-7 वर्ष यही ठाउँमा आएर बोलेको थिएँ, आज फेरि यहाँ चाहिँ आएर बोल्ने मौका पाएको छु। र यहाँ आउँदै गर्दाखेरि यो सुखको कुरामा आउनु पायो भने त दुःखको कुरामा आउनुपर्छ जहिले पनि। अब यो दुःख लाग्दो कुरा छ। त्यो कारणले गर्दाखेरि सुकुम्बासी समस्या देशैभरि छ र संविधानमै पनि तपाईँको चाहिँ केही कुराहरू चाहिँ इङ्गित गरेर दलितको समुदायमा झन् त्यहाँ प्रष्ट लेखेको छ। र सुकुम्बासीहरू तपाईँको चाहिँ वास्तवमा कुनै जाति विशेष भन्दा पनि पछिल्लो समय हाम्रो एनालाइसिस र डेटा के भेटेको छौँ भने हामीले सुकुम्बासीहरू जात विशेष नभएर विशेष गरी तपाईँको चाहिँ समग्र नेपालमा थुप्रै सुकुम्बासी समस्या छन् र सबै जाति वर्गका मान्छेहरू सुकुम्बासी छौँ। र सुकुम्बासी यदि समस्या साँच्चै नै समाधान गर्ने हो भने यो सुकुम्बासी कसरी चाहिँ तपाईँको चाहिँ निर्माण वा त सुकुम्बासी कसरी चाहिँ सुकुम्बासी समस्या चाहिँ तपाईँको चाहिँ आयो भन्ने त्यो जडसम्म पुग्न जरुरी छ। अब सुकुम्बासी कसरी भयो भन्दाखेरि तपाईँको चाहिँ सुकुम्बासी पहिलो नम्बरमा हिजोको राजा राणाहरूले अविकसित केन्द्रीकृत विकासको कारणले गर्दा पनि यहाँ सुकुम्बासी सिर्जना भएको छ। अर्को कुरो भूमि ऐनको तपाईँको चाहिँ हिजोको चाहिँ अहिलेको मात्रै सुकुम्बासी समस्या होइन, अब मैले काठमाडौँको मात्रै सुकुम्बासी समस्याको कुरा गरिरहेको छैन, सिङ्गो मेरै तपाईँको जिल्लाको थोरै म डेटा यहाँ सुनाउन चाहन्छु। झन्डा झन्डा 200-300 परिवार चाहिँ तपाईँ खोटाङ जिल्लामा मात्रै सुकुम्बासी छन्, हेर्नुहोस्। त्यो त दलितको समुदायको हकमा मात्रै, अन्य कतिसँग कति छन्। त्यसै कारणले गर्दाखेरि यो सुकुम्बासी बन्नुको पछाडि कारण भनेको हिजो केन्द्रीकृत शासन प्रणाली हो। र अर्को कुरो तपाईँको चाहिँ हिजोको चाहिँ भूमि ऐन र तपाईँको चाहिँ त्यो भूमि ऐन पनि हो विशेष सुकुम्बासी बन्नुको कारण चाहिँ। किन भन्दाखेरि हिजो तपाईँको चाहिँ कति मान्छेहरू बस्ती बसाले, तर त्यो उनीहरूले अज्ञानताको कारणले गर्दाखेरि त्यति बेला सरकारको तपाईँको हेलाचक्र तपाईँको आम नागरिकको अज्ञानताको कारणले गर्दाखेरि उनीहरू त धनपूर्जा लिनु पाएन, त्यस पछाडि मान्छे सुकुम्बासी भए होइन।
अब यसको समाधान के हो त? अब जस्तै तपाईँहरू पनि हो,
अब समस्या समाधान, यसको समस्याको समाधान चाहिँ के हो भन्दाखेरि सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूलाई म यहीँबाट अनुरोध गर्न चाहन्छु र समग्र सरकार पक्षलाई यहीँबाट म अनुरोध गर्न चाहन्छु। अब यसको समस्याको समाधान चाहिँ के हो भने पचासौँ वर्षदेखि बिगारेर बिग्रिएको देशलाई अहिले आएर ड्याङ्गै हानेर तपाईँको यो बन्दैन। यसको निम्ति सूक्ष्म ढङ्गले सुकुम्बासी को को हुन्, सुकुम्बासी कति छन्, त्यस विषयमा तपाईँको चाहिँ प्रष्ट रूपमा सुकुम्बासीको डेटा निकालेर सुकुम्बासी जस्तै लाग्छ मलाई यहाँको समग्र सुकुम्बासीहरू यो ठाउँमा बस्नुपर्छ भन्ने पनि छैन, उहाँहरूले घाँस बाँस कपासको चाहिँ सही ढङ्गले राज्यले तपाईँको व्यवस्था गरिदिएको खण्डमा उहाँहरू स्थानान्तरण हुनु तयार हुनुहुन्छ, मैले बुझेको हो होइन।
अहिले सरकारले गेस्ट हाउसमा जसरी उहाँहरूलाई व्यवस्था गरेको छ नि, वास्तविक सुकुम्बासीहरूलाई हामी गेस्ट हाउसमा राख्छौँ र उहाँलाई उचित ठाउँमा स्थानान्तरण गर्छौँ भन्नुभएको छ, के हो त यो विषय भन्नु?
अब यो चाहिँ कति सम्भावित हुने उहाँहरू जान्नुहुन्छ। यति मात्रै होइन, सरकारले प्रष्ट रूपमा के बुझ्नुपर्छ भन्दाखेरि डेटा निकाल्नु पर्यो क्या, कति असली सुकुम्बासी छ, अब कति चाहिँ फेरि अब नरिसाउनुलाई साथीहरू नक्कली सुकुम्बासी पनि छ, त्यसमा त हो अब के भन्छ नक्कली सुकुम्बासी होला अथवा हुकुमबासी पनि होला। त्यसै कारणले गर्दाखेरि यस बिचको चाहिँ दूरीलाई तपाईँको चाहिँ सरकारले डेटा सङ्कलन गरेर यसलाई चाहिँ फाइन्ड आउट गरेर को को चाहिँ तपाईँको सुकुम्बासी हुन्, को को हुकुमबासी हुन्, त्यसको तपाईँको चाहिँ सम्पूर्ण विवरण निकालेर त्यसलाई सरकारले व्यवस्थापन गर्न लाग्नुपर्छ। सुकुम्बासी लाखौँको सङ्ख्यामा छ नेपालमा, हजारौँ भए त हुन्थ्यो नि, लाखौँको सङ्ख्यामा तपाईँको तराई मधेसमा गए त्यतिकै छ, पहाडी बेल्टमा गए त्यतिकै छ, अब काठमाडौँको खाल्टोमा आए त्यतिकै सुकुम्बासी छ होइन। त्यो कारणले गर्दाखेरि
माननीयज्यू, अहिलेसम्म सुकुम्बासीको नाममा राजनीति हुन थाल्यो, अब समाधान कहिले पाउने सुकुम्बासीले?
सुन्नु न, म एउटा कुरा भन्नु, सुन्नु न, हो त्यही कारणले म भन्छु, त्यही कारणले म के भन्छु भने सुन्नु न, हो त राजनीति त भयो त, त्यही त यहाँ पनि झुक्कै अघि नै सुरुमै त भने त होइन, तपाईँको चाहिँ गरिबको निम्ति कोही बोलिदिने कोही छैन, म बोल्नु जान्छु भनेर चाहिँ उहाँ जानुभएको थियो, उहाँले पनि त्यसै गर्नुभयो।
त्यो हो के राजनीति मात्रै भयो कि सुकुम्बासीको नाममा? कोही छैन।
त्यसै कारणले गर्दाखेरि वास्तवमा सुकुम्बासीको पीडा बुझ्नको निम्ति गरिब निमुखाको वरिपरि खेल्ने, सधैँभरि बुझ्ने, आजको यो यति तपाईँको चाहिँ बिचमा म के भन्छु भने भोलि अब यो फेरि हामीले भोट दिनु म भन्दिनँ, हामीले समर्थन गर्नु कसैलाई भन्दिनँ म होइन, भावनाको भरमा हामीले बोलेकै भरमा कसैले हामीले समर्थन चाहिँ नगर्नु। किन भन्दाखेरि हिजो म भोट पनि त्यसरी मागेर आएको, आज म त्यही भन्छु, हाम्रो पार्टी त्यही भन्छ, कसैले भनेकै भरमा हामीलाई तपाईँहरूले चाहिँ साथ सपोर्ट गर्नुपर्छ भन्ने हामी धारणा राख्दैनौँ। तर यति हो कि नेपालको जिस्ट कुरा तपाईँ के हो भन्दाखेरि भोलि हामी सरकारमा गएको खण्डमा तपाईँको यो सुकुम्बासी अब हामीले गर्ने ठाउँमा सुकुम्बासी समाधानको निम्ति हामी पहल गर्छौँ। र तपाईँको अर्को कुरो के भन्छ, अहिले पनि सुकुम्बासी आयोग त छ त, के हेरेर बसेको छ, अहिलेसम्म कति काम भयो? आजै म तपाईँ यहाँबाट चाहिँ भन्न चाहन्छु, सुकुम्बासी आयोगको डेटा सार्वजनिक गरियोस्, त्यो डेटाको आधारमा नेपाल सरकारले काम गरोस् भनेर म भन्न चाहन्छु। हिजो अस्ति फेसबुकमा मैले स्ट्याटस लेखेँ, सुकुम्बासीहरूलाई चाहे तपाईँ आक्रमण भइरहेको छ, के यो देशमा चाहिँ धनी र तपाईँको हुने खानेको मात्रै देश निर्माण गर्ने हो त? गरिब निमुखालाई पनि माथि उठाउने राज्यले नीति अपनाउने कि नअपनाउने भनेर मैले फेसबुक स्ट्याटस लेखेको थिएँ, थुप्रैले गाली गर्नुभयो मलाई होइन। तर म आज पनि भन्छु, मेरो पक्षमा अथवा सत्यताको पक्षमा, न्यायको पक्षमा एकजना मान्छेमा अन्याय पर्छ भने सारा नागरिकहरू तपाईँको चाहिँ त्यसको विरुद्धमा लाग्छ भने पनि न्यायको पक्षमा हामी सधैँ उभिन्छौँ र उभिनुपर्छ। र सबै पत्रकार साथीलाई म के भन्छु भने यो एउटा चाहिँ तपाईँहरूसँग यो बिचको चाहिँ कुराकानी मात्रै यहाँले नसोच्नु होला, यो कुरालाई सशक्त ढङ्गले उठाइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
अब जसरी हिजो राति माइकिङ भइरहेछ होइन, अब आइतबार बिहानसम्म खाली गर्ने लगभग गर्नुपर्ने भनेर माइकिङ भइसकेको छ होइन, अब के हो त?
किन भन्दाखेरि हो हो हो।
अब तपाईँ के सुकुम्बासीको पक्षमा सडकमा उत्रिनुहुन्छ?
अब भोलि बिहानै 6 बजे डोजर आउँछ। अहिलेका सरकारका पार्टी सभापति रवि लामिछाने म छाती थाप्छु भनिरहँदा अब तपाईँ विपक्षी दलको नेता आर्यन राई मान्य सांसद छाती थाप्न आउन तयार हो भोलि?
हामी तयार छौँ, म त्यही भएर यहाँ आएको छु। अहिले म सुन्नु न, म यहाँ आएको चाहिँ माथि माइती घर मण्डेलामा बोल्न आएको होइन क्या।
के आजै आउनुभयो छाती थाप्न?
यो ठाउँमा आज मात्रै मैले भन्दैछु, आज मात्रै म आएको होइन। आजभन्दा 4-5 वर्ष अगाडि पनि यो ठाउँ उठाउनु खोजिरहेको थियो, त्यति बेला म आएको मान्छे हो। यहाँ घन्टौँ बसेर गएको छु, यहाँ सहकार्य गरेको छु, बोलेको छु, यस विषयमा कुरो उठाएको छौँ, उठान गरेका छौँ। र सदनमा पनि मैले भने पहिलोचोटि मैले सदनमा बोल्दै गर्दाखेरि यो सुकुम्बासी कुरा उठाएको छु। यो मैले चाहिँ यहाँबाट बोलेको होइन क्या, यो कुरो यहाँबाट सुकुम्बासीको पीडा मैले बुझेको छु क्या। किन भन्दाखेरि म तपाईँको चाहिँ फुत्तै उभिएर उम्लेर आएको सांसद होइन। म नेपालको चाहिँ तपाईँको अधिकांश जिल्ला घुमेर आम नागरिकको बस्ती बस्तीमा गएर पीडा बुझेर आएको मान्छे हो। सुकुम्बासीको ठुलो समस्या छ हेर्नुहोस्, कसैले पनि यो खोला डङ डङ गनाइरहेको ठाउँमा बस्न रहर त होइन नि, हो त होइन नि, त्यो बाध्यता हो। हामी विविध कारणले गर्दा काठमाडौँ छिरेका छौँ। जति यहाँ छिर्नु भएको छ नि उहाँहरू सुख शान्ति समृद्धि खोज्दै आएको हो। कसै तपाईँको रहरले त यहाँ आएको होइन नि। बालबच्चा पढाउनु आयो, हिजो कुनै समय उहाँहरू आउनुभयो, वासस्थान कहीँ थिएन, यसो तपाईँ कटेज बाहिर बस्नुभयो। अरे यो देश, यो माटो हाम्रै होइन भने क्या, जनताभन्दा कोही ठुलो छ भने क्या, कोही ठुलो छ? नेपालको संविधान, राष्ट्रपति केही पनि जनताभन्दा ठुलो छैन। अनि त्यो जनताको अधिकारको निम्ति हामीले काम नगर्ने। त्यसै कारणले गर्दा म भन्न चाहन्छु सरकार गम्भीर हुनुपर्छ।
भनेको यो सुकुम्बासी बस्तीमा डोजर चल्दै गर्दा छाती थाप्न पहिलो व्यक्ति आर्यन राई मान्य सांसद हुनुहुन्छ हो।
म आउँछु, म आएको छु, म आउँछु, म आउँछु।
यो सांसदहरू सधैँ ठोकिने यो चुनाव आउँदा सबैभन्दा बढी दसैँ तिहार उहाँहरूलाई आउँछ, किनभने चुनावमा थुप्रै यो भोट ब्याङ्कका रूपमा बनाइन्छ। चुनाव सकिएको एक महिना पछाडि सबैभन्दा दुःख उहाँहरूलाई नै आउँछ, किन हो?
त्यही त मैले भने, त्यही भएर मैले भन्दैछु, मैले बोलेकै भरमा कसैले मलाई भोट नदिनु।
अब तपाईँहरू पनि भोट ब्याङ्क बनाउन आउनुभयो भन्ने आरोप लाग्ला तपाईँहरूलाई पनि,
सुन्नु न, त्यही त मैले भन्दैछु, कहिले चुनाव त सिद्धिसक्यो त।
होइन? 5 वर्ष पछाडिको तयारी।
अर्को चुनाव आउँछ नि त, एउटा मागले जाँदा
सुन्नु, त्यही भएर त मैले भने,
पहिला कुनै पार्टीका थिए, अब श्रम संस्कृति पार्टीका।
जाँदैन।
सुरुमै मैले भने, श्रम संस्कृति पार्टीलाई कसैले बोलेको भरमा भोट नदिनु हामीलाई होइन। हामीले काम गर्छौँ कि गर्दैनौँ, साँच्ची नै हामी तपाईँको देश र जनताको निम्ति उभिन्छौँ कि उभिँदैनौँ, त्यो कुरा तपाईँहरूले चाहिँ एनालाइसिस गरेर मनन गरेर मात्रै हामीले साथ दिनु। कसै हाम्रो पछि पनि लाग्नु पर्दैन। म यदि यहाँ आउँदै गर्दाखेरि यो बस्तीको सुकुम्बासी बस्तीको कसैले पनि म आएकै भरमा कसैले सदस्य लिनु पर्दैन, श्रम संस्कृति पार्टीको पक्षमा कोही उभिनु पनि पर्दैन। तर यदि हो कि सुकुम्बासी समस्या यहाँ मात्र होइन, मैले फेरि पनि भन्दैछु देशैभरि समस्या छ, फेरि पनि त्यही कुरा दोहोऱ्याएँ, सुकुम्बासी आयोगले सार्वजनिक गरौँ।
तपाईँ सुकुम्बासीको पक्षमा कि हुकुमबासीको पक्षमा मान्यज्यू?
प्रश्न रूपमा सुकुम्बासीको पक्ष।
त्यसो भए यहाँ छुट्याउने को छ? छुट्याउने अवस्था छैन, सबैलाई एउटै डालोमा हालिया छ।
त्यही त मैले भन्दैछु, सरकारले।